ताराको किन माया लागेको जितबहादुर दाइ?
मेरो कोही छैन नि त, सहारा दिने
सारा नै तारा हो,
थारै हो। उभिन त मेरो को छ र घरमा?
कोही पनि छैन।
कोही छैन। छोराछोरीहरू छ, हुर्केका बढेकाहरू छन्, कहाँ गएका छन्?
रुँदै भन्छन् मेरो श्रीमतीलाई बोलाइदिनुहोस्, श्रीमतीको धेरै माया लाग्छ बिरु सर भन्नुहुन्छ।
तिमी कहाँ छौ आउन तारा, यो छान्छु।
दर्शकबिन, इलामको माई नगरपालिका वार्ड नम्बर 8 दुङदुङ्गेबाट 62 वर्षीय बुवा रुँदै आउनुभएको छ। भन्नुहुन्छ बिरु सर मेरो श्रीमती तारा तामाङ 5-6 दिन भयो हराएको, म त गाउँ डुलेर आएर घरमै सुतिरहेको थिएँ, ओछ्यानमा सुतेकै श्रीमानलाई ओछ्यानमै मलाई सुताइदिएर श्रीमती तारा तामाङ फरार भइन्। रुँदै भन्छन् मेरो श्रीमतीलाई बोलाइदिनुहोस्, श्रीमतीको धेरै माया लाग्छ बिरु सर भन्नुहुन्छ उहाँको श्रीमान। उहाँको श्रीमानको हामी परिचय गर्छौँ र सबै कुरा सोध्छौँ श्रीमानलाई, खासमा के कारणले भागेकी हुन् तारा तामाङ, यी सबै कुरा ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। दाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते नमस्ते, मेरो लोकप्रसाद राई हो।
फेसबुकमा त जितबहादुर राई रहेछ नि,
त्यो फेसबुकमा जितबहादुर राई लेखेको छ।
लोकप्रसाद राई हुनुहुन्छ। कति वर्षको पुग्नुभयो?
खास अब म 62 वर्षको हो,
श्रीमती कति वर्षको भन्दै हुन्थ्यो?
36 वर्ष पुग्यो होला।
श्रीमतीको नाम के हो?
तारा भन्छ, तामाङ हो।
तारा के थरी हुनुहुन्छ? बोलाउनु श्रीमतीलाई ल अब बेना।
अब बोलाउनु त बोलाएको अहिलेसम्म म मोबाइलमा पनि कन्ट्याक्ट त भइराखेको अवस्था हो।
के भन्नुहुन्छ?
अहिले 3 बजी आइपुग्छु भन्नुभएको छ, यहाँ भन्नुभएको छ।
अहिले यहाँ ठ्याक्कै घरमा गाउँमै 3 बजी आउने कुरा छ।
यहाँ कुरा चाहिँ चलिरहेको छ।
अनि
अब आएन भने चाहिँ अब विकल्प मेरो केही पनि छैन।
विकल्प के छ आएन भने चाहिँ?
अब आएन भने तपाईँहरूलाई बोलाएको छु, त्यसको फोटोहरू तपाईँहरूलाई दिएको छु होइन। अब त्योबाट तपाईँहरूले मध्यस्थता लिएर खोजिदिनु पऱ्यो। मेरो श्रीमतीलाई माया लाग्छ, मलाई मेरो श्रीमती लाग्छ।
श्रीमतीको माया लाग्छ? किन
त्यो नभन्नु कुराहरू।
बोलाउनु नि, बोलाउनु त्यति बेला के हो नाम? बोलाउनु त, लु बोलाउनु त तारालाई यति बेला
तारा तारा तारा,
आइज भन्नु।
तिमी कहाँ छौ आउन तारा, यो छान्छु।
तारा बिना चाहिँ तपाईँ बाँच्नै नसक्ने,
उभिन त मेरो को छ र घरमा?
कोही पनि छैन।
कोही छैन। छोराछोरीहरू छ, हुर्केका बढेकाहरू छन्, कहाँ गएका छन्? उसका ठाउँमा छ।
ताराको किन माया लागेको जितबहादुर दाइ?
मेरो कोही छैन नि त, सहारा दिने
सारा नै तारा हो,
थारै हो।
किन यस्तो भयो? तारा किन निस्क्यो घरबाट? कहिले निस्क्यो?
खोइ थाहा भएन मलाई। त्यो दिन हामी कसैको ऋण खाएको थियौँ, पैसा तिर्नु गएको थियौँ होइन।
अनि
चुरीबाटै गाउँ भन्ने, बान्द्रे गाउँ भन्ने गएको थियौँ कि त्यहाँ तिरेर आएको।
अनि
म त्यो दिन अलिकति रक्सी खाइहालेछु होइन।
अनि अनि
अनि म सुतिहालेछु। म सुत्दाखेरि त्यो केटी भाग्यो, अनि सबैले देखेछ।
अनि अनि
अनि अब के गर्नु त्यहाँदेखि? अब म यस्तै भएँ त म के गर्नु?
अनि
आफ्नो श्रीमतीलाई मैले सम्पन्न कुराहरू, व्यापारिक कुराहरू जिम्मा दिएको थिएँ होइन।
अनि
तर अलिअलि पैसा हुँदा, आर्थिक अवस्था हुँदै ऊ भागिहाल्ने मदेखि होइन।
किन भाग्नुभएको?
खोइ अब उसलाई पनि थाहा हुन्छ त्यो कुराहरू। मलाई वास्तविक म 62को,
तपाईँ चाहिँ कति वर्षको पुग्नुभयो जितबहादुर दाइ? अघि भन्दै हुन्थ्यो 62 वर्ष, श्रीमती कति पुग्नुभयो?
यो 36 वर्ष हो।
36 वर्ष, सानै हुँदो रहेछ नि त।
सानो भएर के भयो त, एउटा के ऊ आउनै नहुन्थ्यो पहिला होइन।
कसरी विवाह भयो तपाईँहरूको दुईजनाको?
अब त्यस्तै त्यस्तै कसरी भयो त्यो कुरा त्यो समयले नै बताउने छ होइन। तर ऊ आइसकेपछि के हुन्छ भन्दाखेरि ऊ आइसकेपछि मेरो जिन्दगी बिताउँछु भनेर आएको थियो होला नि त होइन। तर अहिले धोका दिँदै गएको हुँदाखेरि म पीडित छु, म रोएर हिँडेको छु।
कति दिन भयो तपाईँ रोएर हिँड्नुभएको?
म आज 5 दिन भयो भइसक्यो।
5 दिन भइसक्यो है। श्रीमती ताराको धेरै याद आउँछ,
आउँछ नि, उसको माया लाग्छ नि त,
रोइराख्नु भएको छ नि, किन रुनुभएको?
उसको माया लाग्छ।
ताराको माया लागेको हो?
मैले खानासम्म खाएको छैन।
कति दिन भयो खाना नखानु भएको?
अब 3 दिन 5 दिन कति दिन भयो होला।
खाना चाहिँ खानुहोस् ल, खाना त खानुपर्छ।
अब कसले पकाइदिन्छ र घरमा कोही छैन,
दोकान हुँदै गाउँघरतिर यसो कसैलाई भनेर
पैसा छैन नि त, दोकानमा खाने पैसा चाहियो नि त।
5-6 दिन भयो खाना नखाएको।
त्यस 5 दिन भयो
ताराले छोडेपछि खानै खानु भएन।
खाएको छैन।
ताराले पनि हेर्दैछ तपाईँलाई, यहाँ भिडियोमा हेर्दैछ, बोलाउनु त तारालाई घरसम्म आउनको लागि।
तपाईँहरू बोलिदिनु न।
तपाईँले बोलाउनु न, हामी त बोलाइहाल्छौँ।
आफ्नो श्रीमती तपाईँले बोलाउनु त
मसँग मोबाइल छैन।
होइन, यहीँ बोल्नु, यहाँ भिडियोमा बोल्नु न।
यहीँबाट यहाँ भिडियोमा आउनु जान्छ क्या, उहाँ लाइभ हुँदैछ, त्यहीँबाट
ए बोलिरहेको छ।
होइन, त्यहीँ बसेर बसेर बसेर।
बोल्नु न, यो लाइभ हुँदैछ क्या,
ल ल सुरु बोलाउनु तारा।
तारा घर आउने कि नआउने? घर आउने कि नआउने तिमी भन त। तिमी 3 बजीभित्र पाथिभरामा आइपुग्छु भनेको छौ कि? म पर्खिराखेको छु।
अझै बोलाउनु, सुन्छ आउँछ।
ओए कान्छी आऊ न, तिमी आयो भने त मिडिया सेडिया नहाल्ने होइन, मेरो साथीहरू सबै मेरो सालाहरू मिडियाको साथीहरू पनि हो होइन। कति बजी आइपुग्छ भन त, भन त, के भन्छ?
ओ अब बा आउँछ कि तपाईँले बोलाउँदाखेरि? अहिले बोलेको छैन, भिडियो हेरिरहेछ, सिधा बसेर बोल्नु।
यो चाहिँ लाइभ हुँदैछ क्या,
उता देखिसक्यो क्या।
देख्दैछ।
होइन तिमी कान्छी घर आउने कि नआउने? त्यो देखिन्छ।
यहाँ त देखिँदैन नि, उहाँ
देखे, बस्नु न बस्नु न।
ए मलाई चाहिँ देख्ने।
उसकै मोबाइलमा देखिन्छ नि, बुढा चाहिँ यहाँ देखिहाल्छ कि भनेर हेर्नलाई कति साह्रो आतुर गरेको।
ए अनि माया लाग्छ नि त हौ। तिमी घर आउने कि नआउने?
श्रीमतीको माया लागेको, ताराको पुरै माया लागेको,
कान्छी?
म भरे फेसबुकबाट निकालिदिन्छु फोटो।
एकदम मेरो श्रीमती भने श्रीमती हो।
धेरै माया लागेको।
हेर्नु एकछिन बाँच्छौँ जुत्छौँ होइन, आफ्नै ठाउँमा हुन्छ, आफ्नो माया प्रेम त हुन्छ, हो नि त भन्नु त।
अनि
अब
तपाईँले माया प्रेम त गरेर विवाह गर्नुभयो, बा कुटपिट गरेर पो खेदाउनु भयो कि
होइन त्यो दिन हाम्रो केही छैन,
केही त्यस्तो गर्नु भएन?
त्यो दिन केही छैन हाम्रो। हामी माथि बाँदरे भन्ने ठाउँमा पैसा तिर्नु गएको थियौँ कि,
ममाईको बाँदर है?
हो यहाँ पारिपट्टि खोला पारी।
अनि अनि
अनि त्यो पैसा तिरेर आएको, अलिकति जिते बुढो रक्सी खाने मान्छे घरमा सुतिहालेँ। अनि बुढी त फेरि कहाँ भागो भागो, त्यत्तिकै कहाँ त्यस्तै
भागेको भागै भयो, छोडिदियो श्रीमानलाई। 62 वर्षीय श्रीमान जितबहादुर राईलाई छोडिदियो ताराले
छोडिदियो। तर छोडेको त छैन जस्तो लाग्छ,
अहिलेसम्म। अनि किन फर्केर नआएको अहिलेसम्म?
एउटा विश्वास लाग्छ आउँछ फर्केर भन्ने चाहिँ।
अनि
खोइ अब तपाईँहरूले यसलाई चाहिँ खोजिदिनुपर्छ, भएन भने
ऊ आयो भने, तारा आयो भने, तपाईँको श्रीमती आयो भने राख्ने मिलाएर
होइन। अब राख्नुभन्दा पनि मेरो कागजपत्रहरू उसले बोकेर हिँडेको छ होइन।
के के भोग्नु भएको छ?
म त सुँगुर काट्ने मान्छे, गोस गर्ने मान्छे, लगभग 30-40 हजारको कागजहरू बोकेको छ क्या।
ए
त्यति भयो मलाई भयो। ऊ जहाँसुकै छ, पैसा पनि बोकेको छ, खोइ कति बोकेको छ अब त्यो बिलमा हेर्दा थाहा हुन्छ।
पैसा पनि लानुभएको छ उहाँले? कति बोक्नु भएको छ? ए भनेपछि पैसा पनि लानुभयो। अनि यसरी रुँदै हिँड्दा त तारा आइहाल्छ होला होइन? उहाँले माया गर्नु, तपाईँले माया गर्नु हुँदो रहेछ, उहाँले माया गर्छ।
होइन होइन होइन, यस्तो सुन्नु न सर, के छ भन्दाखेरि म पनि गरिब मान्छे हो नि त, ऊ पनि धनीको छोरी त म देख्दिनँ। तर हामी अहिलेसम्म मन मत मिलेर गरेर नै खाइरहेको छौँ है, होइन त सर, होइन हो क्या नि त। मैले अहिलेसम्म मेरो बुढीलाई कुनै कुरामा कमजोरी दिएको छुइनँ। तर अब ऊ आफै यस्तो प्रकारले हिँड्छ भने त्यो यसो गर्नु सर,
अहिले फोन पनि गरौँला, बोलाउँला पनि।
ऊ नआओस् होइन, त्यो कागजहरू मात्रै मलाई दियो भने भइहाल्यो।
अनि भात चाहिँ कसले पकाएर दिन्छ तपाईँलाई?
अब हेरौँ, अब
आयो भने त छोड्नु हुँदैन नि त, त्यसरी त अब लट्ठीपात्र पर्नु हुँदैन।
होइन यस्तो यस्तो ऊ सहमतिमा आयो भने तपाईँहरूसँगै समन्वय गरेर राख्ने हो, हो क्या नि त। तपाईँहरूसँग यतिसम्म कुरा गरिसक्यौँ हामीले आज।
अनि
नभए तपाईँहरूसँग यसरी हामी तपाईँहरू पत्रकारसँग हामीले बोल्ने अधिकार पनि छैन, हो क्या नि त। अनि भने अब आयो भने यहाँ 3 बजीसम्म पर्खिनु भनेको छ, यहाँ प्रतीक्षा गर्छु म। अब आइहाल्यो भने तपाईँ हामी सबै बसेरै के छलफल गर्ने अनि लगेर जाने हो, लाने होइन।
छलफल गरिदिउँ, घर लाने। तपाईँको घर चाहिँ कहाँ अरे जितबहादुर दाइ?
अनि यहाँ पारिपट्टि पुलमाथि दुङदुङ्गे हौ, हेत्तेरिका मान्छे कस्तो नचिनेको यार।
त्यो ठाउँलाई के भन्छ पारिपट्टि? दुङदुङ्गे।
मिडियामा त्यो गर्नु न,
ए अनि यहाँ सुन्नु, यस्तै हो। जितबहादुर राई भनेको झम्के मायाको पहिलाको बुढा म। तपाईँले अस्ति मैले एकचोटि तपाईँलाई कल गरेको थिएँ, हो क्या नि त।
ओहो।
एउटा मेरो समस्या कुराहरू छन् त्यहाँ पनि, भरे भोलि तपाईँहरू म भेटेर कुरा गरौँला। अनि यस्तै छ।
अब श्रीमती हराएछ, माइतीले त थाहा पाएको छ कि छैन हरायो भनेर तपाईँसँग?
खोइ त्यो माइतीको नम्बरै छैन हौ,
माइतीमा उता ससुराली फोन गर्नु भएन तपाईँले?
नम्बरै छैन।
नम्बर छैन? फोन पनि गर्नु होला। ल ल, अन्तिम कुरा बोलाउनु त तपाईँको श्रीमतीलाई, तारालाई, छिटो। रोँदै हुनुहुन्छ, नरोइकन बोलाउँ है।
त्यहाँ छ तारा, फोन गर्दै एकल तारा, एकल गर त, एकल बोल न तिमी, के एकल गर्दा तिमी के टेन्सन भएर, बरु ब्यालेन्स हालिदिन्छु म।
तिमी घर आऊ बसौँ,
घर आऊ बसौँ।
सँगै बसौँ, सँगै जीवन बिताउँ भन्नुहोस् न।
के भनेर आएका थियौँ त्यही गरौँ भन्नु नि। यो लाइफ हो, यो चाहिँ उनीहरूले हेरिराखेको हुन्छन् क्या।
त अनि
ल फकाउनु त श्रीमतीलाई।
फकाउँदा कसरी फकाएको थियो अस्ति?
कान्छे तिमी अहिले कहाँ आइपुग्यौ? तिमीलाई अघि बेतामर आइपुग्यो भन्यौ, अहिले कहाँ आइपुग्यौ?
त्यति धेरै माया लागेको जितबहादुर है श्रीमतीको।
लाग्छ नि के गर्नु।
चोरी विवाह कि के विवाह गर्नुभएको अरे तारालाई?
होइन, हामी त जारी गरेको
जारी गरेर लानुभयो।
40,000 पैसा पनि
जारी तिर्नुभयो तपाईँले उहाँको श्रीमानलाई?
तिरेको छौँ। कागजहरू हामीसँग बगैँचा छ।
पैसा तिरेको कागज छ। जारले काटेन तपाईँलाई त्यति बेला? केही गरेन, कुटेन, मारेन, पिटेन?
होइन, अब यस्तो नि, उहाँहरूले माया गर्नुभयो होइन, माया गर्नुभयो।
ए, जारको पक्षबाट माया गर्नुभयो। अनि
अब हामीले पैसा तिर्यौँ, अब हामी नै भनौँ तपाईँ हामी नै हौँ नि त होइन। हामीले त्यो क्षतिपूर्ति उसको दियौँ होइन, अनि अहिलेसम्म बाँचिरहेको छौँ।
40,000 रुपियाँ तिरेपछि जारले केही गरेन।
गरेन, ऊ पनि जेल गयो नि त फेरि।
के भएर जेल गयो जार चाहिँ?
उसको बाउलाई मार्यो अरे हो,
जारले अहिले जेल गयो।
जेल गयो। तर
केही छ अन्तिम कुरा तपाईँको?
मेरो अन्तिम कुरा केही पनि छैन, मेरो श्रीमती चाहिँ घरमा आइदियोस् भन्ने चाहना छ, त्यति।
त्यति हो। अन्तिम बोलाउँ तारालाई, नरोइकन है।
तारा छिटो आऊ है घरमा।